रेडियो कार्यक्रम बाल चौतारीमा यहाँलाई स्वागत छ। कार्यक्रमबाट ईश्वर साउदसँगै म रत्ना पुन मगरको नमस्कार। कार्यक्रम बाल चौतारी आइतबार राति 8:10मा सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्ज टीकापुर र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्कीबाट पनि सुन्न सक्नुहुनेछ। यो कार्यक्रम ट्रान्सफर्म एड अस्ट्रेलियाको आर्थिक सहयोगमा बाल कल्याण संघ टीकापुरद्वारा जोशीपुर गाउँपालिकामा सञ्चालित बालबालिका तथा किशोर किशोरी रूपान्तरणका लागि सशक्तिकरण परियोजना अन्तर्गत समुदायमा बालबालिकाको समृद्धि प्रबन्धनमा सहयोग पुर्याउने उद्देश्यले तयार पारिएको हो। कार्यक्रम बाल चौतारीमा बाल अधिकार, बालबालिकाको संरक्षण र समाजमा भइरहेको बालविवाह, लागु औषध दुर्व्यसनी, छुवाछुतको अवस्थाका बारेमा बाल मस्तिष्कमा परेका छाप र बुझाइहरू प्रस्तुत गर्दछौं। यसका साथै बालबालिकाको जीवनमा सकारात्मक प्रभाव पार्न अभिभावक तथा सरोकारवालाको भूमिकाको पनि खोजी गर्छौं। यो हो रेडियो कार्यक्रम बाल चौतारी। हरेक साताको आइतबार राति 8:10 देखि सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्ज टीकापुर र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्कीबाट पनि सुनिरहनु भएको छ। आजको कार्यक्रममा हामी जोशीपुर गाउँपालिका वडा नम्बर 5 मैन पोखरीका बाल क्लब, किशोर किशोरी समूह, अभिभावक, शिक्षक, जनप्रतिनिधिहरूबीच बाल बालिकाको नजरमा समाजको अवस्था, सामाजिक समस्या समाधानमा शिक्षक तथा अभिभावक र जनप्रतिनिधिले खेल्न सक्ने सकारात्मक भूमिकाका विषयमा छलफल गर्दैछौँ। यस विषयमा सहकर्मी ईश्वर साउद उनीहरूसँग छलफल गर्दै हुनुहुन्छ।
यहाँहरू सबैलाई नमस्कार। आज हामी जोशीपुर गाउँपालिका वडा नम्बर 5 मैन पोखरीमा आजको बाल चौतारी कार्यक्रममा बाल क्लबका सदस्यहरू, किशोर किशोरी समूह, अभिभावक, शिक्षक, यसै गरी जनप्रतिनिधि लगायत विभिन्न सरकारवालाहरूबीच छलफल गर्छु। आज पनि हामी विशेष गरी बालबालिकाहरूले देखेको समाज कस्तो छ, समुदाय कस्तो छ, समुदायमा के कस्ता समस्याहरू छन् र ती समस्या समाधान गर्नको लागि अभिभावक, शिक्षक, जनप्रतिनिधिहरूको भूमिका के रहन्छ भन्ने विषयमा छलफल गर्छु। सुरुमा सदादिन झैँ आज पनि हामी बालबालिकाका कुरा सुन्छु र त्यसभन्दा पछाडि अन्य सरकारवालाहरूलाई जोड्दै आजको छलफललाई अगाडि बढाउँछु। सुरुमा मैले बालबालिकाका कुरालाई अगाडि जोडेँ।
सबैलाई नमस्कार। मेरो नाम चाहिँ एलिजा डङ्गौरा अनि मेरो ठेगाना चाहिँ जोशीपुर गाउँपालिका 5 मैनपोखरी कैलाली अनि मेरो विद्यालयको नाम चाहिँ सृजन प्रकाश मावि मुड्डी। म कक्षा 12 मा अध्ययन गर्छु अनि मेरो क्लबको नाम चाहिँ शिवशक्ति बाल क्लब। म शिवशक्ति बाल क्लबको अध्यक्ष।
तपाईँ बाल क्लबको अध्यक्ष हुनुहुन्छ होइन? के छ समुदायको अवस्था, कस्तो छ, के के भइरहेछ, के देख्नु भएको छ?
हाम्रो यहाँ त खास गरेर राम्रो चलिरहेछ, तर यहाँ बाल विवाह धेरै हुन्छ अनि मतलब सानै उमेरमा बाल विवाह गर्छन् अनि झैझगडा हुन्छ घरको आसपासमा। मतलब हाम्रो क्लबमा त राम्रै चलिरहेछ अहिलेसम्म, तर बाहिरको हेऱ्यो भने अलि नराम्रो हुन्छ। त्यसैले
समुदायमा एउटा त बाल विवाह होइन, अनि अन्य समस्या के के छन् समुदायका कुरा?
अनि झैझगडा हुन्छ अनि बोक्सीको आरोप पनि लगाउने अनि मद्यपान गर्छन्, चुरोट खान्छन्, रक्सी खान्छन् अनि नराम्रो राम्रो मतलब भाषाको प्रयोग गर्छन्।
अनि के भइदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? एउटा क्लबको अध्यक्ष पनि हो होइन?
जनचेतना जगाउने अनि परिवर्तन ल्याउने अनि सबैजना मिलेर मतलब गाउँघरमा त्यस्तै नारा लगाउँछन् अनि कार्यक्रम गर्ने यसको रोकथामको लागि।
जस्तै कसले कार्यक्रम गर्ने, अभिभावकले गर्ने, विद्यालयले गर्ने, अर्थात् जनप्रतिनिधिहरू, स्थानीय सरकारले गर्ने, कसले गर्ने भन्ने लाग्छ?
स्थानीय सरकारले गर्दा हुन्छ, किनकि उनीहरूको पनि सपोर्ट हुन्छ नि यसमा, मतलब गरिदिने भनेर। अनि हामीले त विद्यार्थीहरूको मतलब बोलाउँछन् अनि हामीले पनि त्यहाँ आउनुपर्छ त्यस्तै साथसाथैमा।
फेरि पनि बालबालिकाका कुरा जोडेँ।
सबैलाई नमस्कार। मेरो नाम प्रतिमा कुमारी कुमाल हो र म सामना किशोर किशोरी समूहको अध्यक्ष हुँ र मेरो स्थान चाहिँ जोशीपुर 5 मैन पोखरी कैलाली हो।
तपाईँ एउटा किशोर किशोरी समूहको अध्यक्ष हुनुहुन्छ होइन? अनि तपाईँहरू जस्ता किशोर किशोरीहरूका लागि समुदायमा के कस्तो अवस्था छ, कस्तो पाउनु भएको छ?
अहिले त म पहिलाभन्दा एकदमै बिग्रेको देखिरहेको छु, किनकि किशोर किशोरीहरू अब धेरै नै खराब दिशातिर हिँडिरहेको छन् र त्यसमा अभिभावकहरूको केही पनि साथ सपोर्ट पनि छैन। मतलब किशोर किशोरीहरू बिग्रिरहेको छन् तर अभिभावकहरू त्यसमा सुधारको लागि केही पनि गरिरहेको छैनन् र समाज पनि एकदमै नराम्रो दृष्टिले पनि हेरिरहेको छ। किशोर किशोरीहरू केही खराब र केही राम्रो पनि गरिरहेको हुन्छन्, तर राम्रो कुराको ध्यान नदिई खराब कुराको चाहिँ धेरै नै महत्त्वपूर्ण दिइरहेको छन् र त्यसै गरी किशोर किशोरीहरूलाई अगाडि बढ्नमा पनि धेरै अप्ठ्यारो भइरहेको छ, किनकि किशोर किशोरीहरूले आफूलाई कसरी अगाडि बढाउने र के गर्ने कस्तो गर्ने भनेर सोचिरहेको।
हुन्छन्, तर समाजले पनि एउटा नराम्रो दृष्टिले हेरेर त्यसलाई त्यही ठाउँमा रोक्न पनि सक्छ। त्यसैले म सबै समाज र अभिभावकहरूलाई भन्न चाहन्छु कि सबैजनाले महत्त्वपूर्ण दिनुहोला र उनीहरूलाई साथ सपोर्ट गर्नुहोला, किनभने सबैको सोच राम्रो पनि हुँदैन र खराब पनि हुँदैन। त्यसैले खराब सोचलाई हटाउन सबैले सहयोग गर्नुहोला र जो अगाडि बढ्न चाहन्छ त्यसलाई साथ सपोर्ट गरी अगाडि बढाउनुहोला।
फेरि पनि म बालबालिकाको कुरा नै जोड्छु।
सबैलाई नमस्कार। मेरो नाम चाहिँ वन्दना चौधरी। मेरो ठेगाना जोशीपुर गाउँपालिका 5 मैनपोखरी कैलाली। अनि मेरो विद्यालयको नाम चाहिँ श्री जनता माध्यमिक विद्यालय। अनि म शिवशक्ति बाल क्लबको सचिव। हाम्रो समुदायमा त धेरै झैझगडा पनि हुन्छ। हाम्रो समुदायमा बोक्सीको आरोपले पनि झैझगडा गर्छन्, रक्सी खाएर पनि झैझगडा गर्छन्। यो झैझगडा गर्ने नराम्रो हो।
के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ? के गरिदिएको भए त्यो झैझगडा रोक्नको लागि कसले पहल गरिदिनुपर्छ भन्ने लाग्छ?
जनप्रतिनिधिहरूले।
हस्, धन्यवाद। यति बेलासम्म हामीले बालबालिकाका कुराहरू सुन्यौँ। उहाँहरूले विशेष गरी समुदायमा जाँड रक्सीका कुराहरू अनि झैझगडाका कुराहरू, बालविवाहका कुराहरू, यस्ता खाले समस्याहरू छन्। यी विभिन्न समस्याहरू समाधानको लागि अभिभावक लगायत स्थानीय सरकार पनि सक्रिय हुनुपर्छ भन्ने कुराहरू गर्नुभएको छ। म अब अभिभावकलाई जोड्छु। के भन्छन् त अभिभावक यस विषयमा? हजुरको शुभ नाम?
अनिता कार्की, जोशीपुर 5 मैनपोखरी।
तपाईँ एउटा अभिभावक होइन, यहाँ बालबालिकाहरूले थुप्रै समस्याहरू बालविवाहदेखि झैझगडादेखि अनि बोक्सीको आरोपमा कुटपिटदेखि हुने कुराहरू भइरहेछ भन्ने भन्नुभएको छ होइन। विशेष गरी बालविवाह र लागु औषधका कुराहरू बढी जोडिएका छन् अहिले। यस विषयमा के छ तपाईँको भनाइ? बालबालिकाले भने जस्तै छ या फरक छ?
बालबालिकाले भनेको जस्तै छ। यहाँ चुरोट, रक्सी, गाँजा चाहिँ केटीहरूभन्दा पनि केटाहरूले चाहिँ धेरै प्रयोग गरेका छन्। अनि अभिभावकहरू त्यो बच्चालाई छोडेर इन्डिया जाने पनि धेरै छ, इँटा भट्टामा जाने काम गर्ने। त्यसरी गर्दाखेरि त्यो बालबालिकाहरूले पनि पढाइतिर ध्यान नदिएर त्यतातिर ध्यान दिएको छ।
अनि यसरी अब तपाईँ पनि अभिभावक होइन, कसरी जाँदा राम्रो हुन्छ? के गर्दा यी बालबालिका, आजका बालबालिका भनेका त भोलिका देशका कर्णधार हुन्, यिनीहरूलाई जब सुधार्न सकिँदैन भने अहिले पछि चाहिँ बिग्रेर जान्छन् होइन, कसरी जाँदाखेरि राम्रो हुन्छ भन्ने लाग्छ तपाईँलाई?
अब यसमा चाहिँ स्थानीय सरकार भयो अनि शिक्षक भयो, जस्तो हाम्रो समूह छ यही के अरे बाल कल्याणबाट खोलेको, अनि यो समूहले चाहिँ हाम्रो यो हरेक कार्यक्रमहरू जस्तो जनचेतनामूलक नाटक भयो अनि र्यालीहरू भयो त्यस्तो निकालेको छ। अनि प्रत्येक यस्तो टोल सुधार समिति पनि छ, त्यसले पनि बालबालिकाहरूको लागि त्यो सुधार हुने त्यस्तो काम गरिरहेको छ। अनि स्थानीय सरकारले पनि
के छ, राम्रो काम गरिरहेछ कि गर्नुपर्छ स्थानीय सरकारले पनि?
गरिरहनु भएको छ र अझै पनि राम्रो काम गर्नु भन्न चाहन्छु।
अनि अर्को कुरा, तपाईँले चाहिँ आफ्नो तर्फबाट चाहिँ जस्तै बालबालिकाहरूका लागि आफ्नो तर्फबाट के सुधारको के पहल गरिरहनु भएको छ तपाईँ एउटा अभिभावक?
पहिला त हामी आफैमा सुध्रिनु पर्यो है, आफ्नो घरदेखिबाटै सुध्रिनु पर्यो, त्यसपछि बल्ल बालबालिका सुध्रिन्छन्, त्यसपछि गाउँको छरछिमेकीका बालबालिका सुध्रिन्छन्। अनि पहिला त आफैमा सुरु गर्नु पर्यो। अनि छिमेकीमा पनि त्यस्तो रक्सीहरू नखानुस्, बालबालिकाहरूलाई क्लब पठाउनुहोस्, यो क्लबमा आएदेखि धेरै कुराहरू सिकेका छन्, बालविवाह गर्नु हुँदैन भन्ने कुराहरू सिकेका छन्, क्लबमा जानुपर्छ, आफ्नो परिचयदेखि लिएर उनीहरूले आफूभित्र भएको क्षमताहरू जस्तो या क्लबमा एकअर्का साथीसँग बाँट्न बोल्न सिकेका छन्। हाम्रो यो बाल कल्याण सङ्घले चाहिँ धेरै राम्रो काम गरेको छ, महिलाको लागि होस् या बालबालिकाको लागि होस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। फेरि पनि म अभिभावककै कुरा जोड्छु। हामीसँग अभिभावक जगत चौधरी हुनुहुन्छ। उहाँ अभिभावक मात्र नभएर एउटा अभियन्ता पनि हो। विभिन्न विषयमा चाहिँ उहाँहरूले आवाज उठाइरहनु भएको छ। आज पनि यो छलफलमा पनि उहाँ सहभागी हुनुहुन्छ। बालबालिकाहरूले बाल विवाहका कुरा, लागु औषधका कुरा लगायतका विभिन्न समस्याहरू देखा परे, त्यसले गर्दाखेरि हामीहरूलाई अप्ठ्यारो भइरहेको छ भन्ने कुराहरू गर्नुभयो। यसमा के छ तपाईँको भनाइ? तपाईँ त एउटा अभियन्ता पनि हो।
यो सामुदायिक एफएम ट्युन गर्नुभएका सम्पूर्ण श्रोता महानुभावहरूमा नमस्कार। समुदाय भन्नुपर्दाखेरि वास्तवमा अहिले अस्तव्यस्त नै भन्नुपर्ने हुन्छ समुदायको अवस्था। किन भन्दाखेरि हामी समुदायमा बसेका व्यक्तिहरू एकले अर्कालाई खासै वास्ता नगरेको देखिन्छ। जस्तै बालबालिकाको कुरा गरौँ, एउटा व्यक्तिको छोराछोरी अर्को व्यक्तिले अलिकति वास्ता नगरिदिँदा पनि यो समस्या अलि अवस्था अलि बिग्रेको जस्तो लाग्छ एउटा कुरा। अनि अर्को कुरा, हामी अभिभावकमा श्रीमान श्रीमती बीच एक खालको कलहको सिर्जना, त्यस्तो अवस्था सिर्जना गर्ने, अनि परिवार परिवार बीचमा पनि बालबालिकाहरूलाई ख्याल नगरिकन वास्ता नगरिकन एक खालको कलह गर्ने, अनि यसै गरी समुदायमा बालबालिकाहरू यताउति डुल्दाखेरि एउटा अभिभावकले अर्को अभिभावकलाई चाहिँ यो खालको खबरको आदान प्रदान नगरिदिने, यो पसलहरूमा जस्तै बालबालिका पनि सामानहरू किनमेल गर्न जाँदाखेरि उहाँहरूले कुरा उठाउनुभयो लागु औषध दुर्व्यसनका, त्यो किन्न जाँदाखेरि त्यो पसल स्वयं चाहिँ जागरुक नभइदिने, स्वयं चाहिँ वास्ता नगरिदिने, अनि यस्तै खालका अब विभिन्न खालका समुदायमा चाहिँ फङ्सनहरू भइरहेका हुन्छन्, टाइमको वास्ता नगरिकन राति भइरहेको हुन्छ, दिउँसो भइरहेको हुन्छ होइन। त्यति बेला चाहिँ हाम्रा बालबालिकाहरू जथाभावी घुम्दिने होइन, उहाँहरूको एक खालको उमेरले गर्दा पनि उहाँहरू गइदिने र देखासिखी उहाँहरूले लागु औषधको दुरुपयोग गरिदिने। अनि अर्को कुरा किशोर किशोरीहरू चाहिँ एक खालको त्यो खालको वयसको उन्मादमा चाहिँ आफ्नो कुनै ख्याल वास्ता नगरिकन त्यस्तो खालको दुर्व्यवहार गर्ने, यस्ता अस्तव्यस्त हुने कारणहरू यिनै हुन् जस्तो लाग्छ मलाई।
जस्तै अब विभिन्न समस्याहरू दर्शाउनु भयो होइन तपाईँले पनि, जस्तै बालबालिकाले भनेका कुराहरू जस्तै छन् भनेर भन्नुभयो, यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि, घटाउनको लागि होइन, हाम्रो समाजलाई राम्रो बनाउनको लागि को जिम्मेवार हुनुपर्छ जस्तो लाग्छ बढी?
यो हामी अभिभावक र समुदायमा काम गर्ने जति पनि यहाँका अभिभावकहरू हुनुहुन्छ होइन, अब भलमन्साहरू भन्छ, यसै गरी जनप्रतिनिधि सबै आफ्नो तर्फबाट चाहिँ जागरुक हुनुपर्ने, सचेत हुनुपर्ने कारण चाहिँ कुरा छ यहाँनिर। किनभनेदेखि सबैका बालबालिका छन्, सबैको दायित्व हो, सबै आफ्नो तर्फबाट चाहिँ जिम्मेवारी वहन गर्न गरिरहेका छौँ। एउटा भलमन्साले आफ्नो दायित्व पुरा गरिरहेको छ, एउटा जनप्रतिनिधिले आफ्नो दायित्व पुरा गरिरहेको छ, एउटा अभिभावकले आफ्नो दायित्व पुरा गर्न खोजिरहेको छ। तर यो मिसकम्युनिकेसनले गर्दाखेरि कम्युनिकेसन ग्याप भएर एकले अर्कालाई व्यवस्था गरेर यस्ता खालका सिर्जनाहरू आइरहेछन् र यो सबै चाहिँ यसलाई न्यूनीकरण गर्नको निम्ति सचेत हुनुपर्ने हो। सचेतना कार्यक्रमहरू पनि बेला मौकामा गर्नुपर्ने देखिन्छ। जस्तै बाल कल्याण सङ्घले यस्ता खालका सचेतना कार्यक्रम राखिरहेको छ यो बाल चौतारी मार्फत। यो सचेतना कार्यक्रमले एउटा ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह त गरेकै छ र यस्तै खालका कार्यक्रमहरू चाहिँ गाउँ, समाज, टोल, छिमेक समुदायहरूमा पनि हुन जरुरी छ।
अनि अर्को कुरा चाहिँ एउटा बालविवाहको कुरा पनि उठाउनु भएको थियो बालबालिकाहरूले होइन, अब यसको अवस्था के देख्नु भएको छ?
यो बालविवाहको क्रममा चाहिँ बालविवाह कार्यक्रमलाई समुदायले स्वयं ढाकछोप गरेको अवस्था हो। त्यसले गर्दाखेरि जो चाहिँ बालविवाह भइरहेछ हाम्रो समुदायमा, समुदाय स्वयंले नै पहिलो कुरा हुनै नदिने, भइसकेपछि यसको निराकरण गर्नको निम्ति, यसलाई सचेत गराउनको निम्ति अब सम्बन्धित निकायमा नै समुदायले पहल गरिदिनु पर्ने हुन्छ। अन्तमा पहिलो कुरा अब हामी अभिभावक अभिभावक बीचमा पनि एक खालको एकले अर्कालाई सहयोग गर्नुपर्ने अवस्था छ र जनप्रतिनिधि ज्यू अनि यसै गरी हाम्रो स्थानीय तह लगायत नेपाल सरकारलाई पनि म आग्रह गर्न चाहन्छु यस्ता खालका बन्डेज गर्नुपर्ने हुन्छ, किनकि राति यस्ता बालबालिकाहरूलाई हिँड्न नदिने अनि यसै गरी पसलमा चाहिँ यस्ता खालका चाहिँ लागु औषध चाहिँ बेचबिखन गर्न नदिने र उहाँहरूलाई चाहिँ किनमेल गर्न चाहिँ प्रोत्साहन नगर्ने र बालबालिकाहरूको कुरालाई बुझ्ने, सुन्ने र बालबालिकाहरूको कुरालाई चाहिँ व्यवस्थापन गरिदिनु भयो भने यो समस्याको समाधान हुन सक्छ। धन्यवाद।
हस्, धन्यवाद। फेरि पनि म छलफलमा अभिभावकलाई नै जोड्छु।
मेरो नाम हो आरुषि कुमारी चौधरी, जोशीपुर 5, मनपोखरी। हाम्रो सबले त दाइ बाबन के गल्ती हो। काकर कि स्कुल पठाइथी ना, पैसा दिएका थिएँ, दे थी चुपाइले दे दो क्या ऊ लड़का वहाँ का खाए त कहे कबू हेरे फेन नहीं 365 दिन मन एक दुई दिन तक नहीं अपन स्कुल मन पुग्थी। हमरे गल्ती तो के कर दाइ बाबन की हो, पैसा देओ ना बस लड़का खाइ का खाइ थे। मैं तो उनस देखथु ना लड़कन तो कठो कैसे जिंदगी कठिन। अब वहाँ हमरे वो बाल कल्याण संस्था उनस दिल सहयोग तो खोल्ला थी ना, देखथु मैं उनन तो लेकिन वो कैसे लागत लड़कन पियत देखे ट्रिट लड़का पीट है तब मनस लड़का हिन दाई बाबा अपनी ही सुधरबो। बाल बलि कैसे बाल बलि के ऊँचा रही छोटे से सिखा दिबो। अब एक ठो मोर छावा 6 वर्ष ऊ मोर छावा अपन घरे के मुनैन देख के बाहर के मुनैन देख के ऐसे कहत मम्मी ठुल हो के दारू पिए मैं कहत बुआ खसुम तब त मैं कहत चुनो ऐसे नहीं खाई थई दारू नहीं खाए परत है ठुल हो के फेन नहीं त सब भन्न मैं चाहतु ना दाई बाबा मनस अपन लड़के हिन सुधरना चाहिए।
अहिले नै बुवाको खाएको देखेर चाहिँ उसले चाहिँ म पनि खान्छु ठुलो भएपछि भन्छ।
हाँ, मम्मी कह के सोरठ में किन बस कठु नाइ खैबे चुनो अब वैसे नाइ दारू खैथे नाइ पीथे पढ़ना मने ज्ञानी मने नाइ पिए पर दारू कठु त तर मुनस लड़कन फेन जार सिकरा ठुकरा लेक नाइ पठैन हो। अब देख के जार उ सब लेख जिठै उन्ने से का पता मीठ लागत देखे के चीखो फेन लेठै लड़का तहेक मैं हेका तो आर बाल विवाह फेन करथै त ऊ फेन दाइ बाबन के झगडा कारण से लड़का के कहल निकल जा चल जा छाई हुकरन कथै त फेन ऊ अपन ऊ करके कहना से ऊंचा होके मन परा के चल जेठे भोज फेन कर लेठै देख दाख के। तहे क्वेश्चन दाइ बाबा फेन झगड़ा कारण से भोज कर लेबो। अब मैं त अपने समस्या बतैना हसु जाई हमारा दाइ बुवा झगड़ा खेले चल जैसे हमरे अपन बुवा हिन समझाइतो त छाई हो के तै समझाइथे कह के हमार बुवा दारू चल जे सब ठरो ले के है बस का करबो अनजान मन हल भोजे कर लेनु। अब दुख अपनी ही मिलते होई।
तपाईँले पनि भोग्नु भएको छ त्यो?
मनुष्य अपन लड़कन फिर सिकनाइ गरी हो कह के फेन समाज में अस्ते करते तो ऊँचा होइत चेली बेटिन के ऊ होई लागत।
ए
तो एक मैं तो सबभन्दा तो है आमा बाबू अपन हिन समझाओ त ऊँचा करो मन समझो त अपन लड़कन ऐसन के नाइ कहीं और राखें बढ़िया से और अपन लड़कन के केयर करो है क्या कहा।
तपाईँ हस्, धन्यवाद।
हाँ, धन्यवाद।
यति बेलासम्म हामीले बालबालिकाका कुरा सुन्यौँ, त्यसैमा रहेर अभिभावकका कुराहरू सुझावहरू पनि लियौँ र उहाँहरूको भूमिकाको पनि खोजी गऱ्यौँ। अब फेरि पनि हामी बालबालिकालाई नै जोड्छौँ।
नमस्ते, मेरो नाम निशा चौधरी, गाउँ चाहिँ जोशीपुर गाउँपालिका 5 मैनपोखरी र मेरो समूहको नाम समाना किशोर किशोर समूह र म त्यस समूहको सचिव र साथसाथै साथी शिक्षक पनि हुँ।
अनि के छ अवस्था अहिलेसम्म? जो अघि भाइ बहिनीहरूले भने, बालबालिकाहरूले धेरै कुराहरू भाइ बहिनीहरूले राखेका छन् होइन, त्यसभन्दा फरक अर्थात् त्यस्तै के छ, के देख्नु भएको छ? तपाईँ त एउटा साथी शिक्षक पनि हो।
म पनि अब समुदायमा धेरै जस्तो बालविवाह नै देखिरहेको छु र बालबालिकाहरू स्कुल जाँदा धेरै जसो चुरोटहरू पिरहेको देखिरहेको छु। म कहिलेकाहीँ आफ्नो बहिनीलाई पठाउन जान्छु स्कुलमा, अनि बालबालिकाहरू दोकानमा चुरोट किनिरहेको हुन्छन् अनि पिएर स्कुलमा जान्छन्। तर म के भन्न चाहन्छु कि जबसम्म स्कुल लाग्दैन तबसम्म गेटनिर सरहरू हुँदा बालबालिकाहरूलाई हेर्दा अझै राम्रो हुन्छ। अनि
जसरी तपाईँले यो एउटा लागु पदार्थ दुर्व्यसनी र एउटा बाल विवाहको कुरा देख्नु भएको भन्ने भयो, अनि यो कसरी चाहिँ समाधान गर्न सकिन्छ, यसको जिम्मेवार पक्ष को होला जस्तो लाग्छ तपाईँ?
सुरुमा त अभिभावक नै हुनुपर्ने हो जिम्मेवार, र त्यसपछि शिक्षकहरूले पनि जिम्मेवार हुनु पर्यो, स्थानीय सरकार पनि जिम्मेवार हुनु र हाम्रो बालविवाह पनि अब म्याम जस्तै भन्नुभयो त्यस्तै अब बालविवाह अब घरको कारणले पनि बालबालिकाहरू विवाह गर्छन्, कोही आफैले पनि गर्छन्। अब घरका अभिभावकहरूले पनि अब गाली झगडाहरू धेरै गरेपछि, किचकिच गरेपछि अब घरमा धेरै किचकिच भइरहेछ, अब सायद ससुराली गएपछि नहोला भनेर त्यही सोचेर पनि जान्छन्।
यसरी बालविवाह गर्नु, यसरी जानु ठिक हो होइन, के सुझाव दिनुहुन्छ तपाईँहरूले?
होइन, ठिक होइन। आफ्नो उमेर पुगाएर जति घरमा झगडा भए पनि तर उमेर पुगाएर विवाह गर्नुपर्छ भन्ने।
हस्, धन्यवाद। फेरि मैले अभिभावकलाई जोडेँ। यो जस्तै बालबालिकाहरूले बालविवाहहरू धेरै भइरहेछ अनि बालबालिकाहरू चाहिँ लागु औषध दुर्व्यसनीमा फसिरहेका छन् भन्ने छ होइन, अनि त्यसपछि यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ, के छ उहाँले भनेको भनाइअनुसार?
मेरो नाम पराजुली देवी चौधरी हो। म जोशीपुर गाउँपालिका मैनपोखरीमा बस्छु। अब बालविवाह भनिरहेछन्। बालविवाह त अब कसैको बाध्यता हुन्छ, कसैको अब देखासिकी पनि गर्नुहुन्छ। तर अब बालबालिकाले जिद्दी गर्छन् आफै, यस्तो नगर उस्तो नगर भन्दा भन्दै पनि बालबालिकाहरू आफै जिद्दी गर्छन्। अब त्यसलाई सुधार गर्नु पर्यो। आमा बुवाहरूले अब अभिभावकहरूले पनि भनेको नमानेपछि छरछिमेक पनि उल्टो उल्टो सिकाउँछन्। त्यही भएर हो त्यस्तो नगरिदिनु होला अनि राम्रो राम्रो कुरा सिकाउनु होला।
के भइदिएको भए त्यो चाहिँ
आफै होसियार हुनु पर्यो, आफै जिम्मेवारी बोक्नु पर्यो, यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
हजुर, धन्यवाद।
छलफलमा यति बेलासम्म हामीले बालबालिका तथा अभिभावकका कुराहरू सुन्यौँ। यस्तै बीचमा हामीसँग शिक्षक पनि हुनुहुन्छ, किनकि बालबालिकासँग शिक्षक पनि जोडिनुहुन्छ, सन्तोष कुमार राउत हुनुहुन्छ। जस्तै बालबालिकाहरूले विभिन्न खाले समस्याहरू पनि भने होइन, अब ती समस्याहरूमा चाहिँ सुधारको लागि चाहिँ तपाईँको भूमिका के हुन्छ, विद्यालयको भूमिका के हुन्छ?
हाम्रो यो समाजमा जति पनि यो हाम्रो अस्तव्यस्त अहिले भइरहेछ, जति पनि हाम्रो अभिभावकहरू पनि चाहिँ झैझगडामा धेरै हामी चाहिँ देखिरहेछौँ। त्यो अभिभावकको झैझगडाले गर्दा पनि बालबालिकाहरू बिग्रिएका र अहिले एकदमै जल्दोबल्दो यो चाहिँ हाम्रो विशेष गरेर विद्यालयसँग नै टच भएको चाहिँ समस्या, एकदम जल्दोबल्दो समस्या हो जो मोबाइलको समस्या। यो मोबाइलमा बढी इन्टरनेटमा चाहिँ विद्यार्थीहरू चाहिँ झुम्मिएर चाहिँ बढी चाहिँ बिग्रिएर त्यही पढ्दै नपढेको चाहिँ एकदम तत्काल एकदम तड्कारो यो चाहिँ समस्या चाहिँ हामी चाहिँ देखिरहेका छौँ। यो समस्यालाई पनि हामीले चाहिँ अब आफ्नो तर्फबाट चाहिँ बालबालिकाहरूलाई चाहिँ विद्यालयमै आफ्नै क्लासमै पनि हामीले चाहिँ सम्झाएका छौँ। तर अब हामीले मात्रै भनेर मात्रै चाहिँ नपुग्दो रहेछ क्या। एउटा हामीले गर्नसम्म अब गरेका छौँ, तिनीहरूलाई अब चाहिँ यस्तो गर्नु हुँदैन, यो चाहिँ मोबाइलको बढी प्रयोग गर्नु हुँदैन होइन, जति हाम्रो चाहिँ पढ्ने चाहिँ आवश्यकता हो, जति चाहिँ हाम्रो पढ्नुपर्छ त्यही अनुसारले चाहिँ हामी मोबाइल पनि चलाउनु पर्छ भन्ने कुराहरू पनि यिनीहरूलाई चाहिँ भनेको छ। तर यिनीहरू चाहिँ अब नपढ्दै बढी चाहिँ मोबाइलमै झुम्मिने यिनीहरूले गर्दाखेरि चाहिँ बालबालिकाहरू त्यसरी चाहिँ साह्रै चाहिँ भएको छ। त्यो भएर पनि अहिले हामी देशभरिमै हेरौँ यो विद्यालयको पढाइको चाहिँ गुणस्तर चाहिँ खस्किरहेको छ। यो कारणले पनि अलिकति चाहिँ बच्चाहरूको चाहिँ खस्किरहेको छ। यो मोबाइलको दुरुपयोगले भन्दाखेरि के हुन्छ भने त्यो मोबाइलमा जति हामीले चाहिँ एउटा भन्ने गरेका छौँ बालबालिकाहरूलाई, तपाईँहरू मोबाइल हेर्नुहोस् नहेर्ने होइन, तर मोबाइलका राम्रा कुराहरू सिक्नुहोस्, राम्रा कुराहरू प्रयोग गर्नुहोस्, नराम्रो कुरालाई छोडिदिनुहोस्। तर ती बच्चाहरू के भयो, राम्रा कुरालाई छोडिदिने, नराम्रो कुरालाई लिने, त्यही नराम्रा कुराहरूलाई प्रयोग गरेको हुनाले त्यहाँ चाहिँ सबभन्दा समस्या चाहिँ त्यहाँ चाहिँ प्रयोग भएको छ।
अनि यसमा चाहिँ कुन पक्ष बढी जिम्मेवार हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यसमा त एउटा त अब बालबालिका स्वयं भए जिम्मेवार, जति जिम्मेवार, अनि त्यसमा पनि अब अभिभावक पनि उत्तिकै बालबालिकाकै जत्तिकै चाहिँ अभिभावक पनि जिम्मेवारी छ।
जस्तै कसरी?
कसरी भन्दाखेरि अब स्वयं त्यो बच्चाले भन्छ मोबाइल किन्दै, म चाहिँ मोबाइल किनिनेसम्म म पढ्नै जान्न भनेर भन्छ। यहाँ चाहिँ उसको चाहिँ स्तर क्षमता चाहिँ मोबाइल किन्ने हुँदैन, ऊ चाहिँ 25-30 हजारको चाहिँ एउटा मालिक टिचरले त्यति किन्न चाहिँ उसलाई गाह्रो भइरहेको हुन्छ कमाउने पैसाले, उसले भनेपछि चाहिँ उसको घरमा चाहिँ किन्न नसक्ने, उसलाई चाहिँ खानै समस्या भएका उसलाई पनि जसरी पनि उसले 25-30 हजारको मोबाइल आफ्नो बच्चालाई चाहिँ उसले चाहिँ दिएको हुन्छ क्या। त्यहाँ हामी देखिरहेको हुन्छौँ।
एउटा आर्थिक समस्या पनि जोडियो।
आर्थिक समस्या सबभन्दा मेन कारण पनि एउटा आर्थिक समस्या पनि हो एउटा।
अनि यसलाई चाहिँ अब कुन पक्षहरू बढी जिम्मेवार भएर चाहिँ यस्ता खाले यी कुलतहरू भनौँ न, उसरी कुलत जस्तै हो नि, यसलाई चाहिँ कसरी हटाउन सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
यो त सबभन्दा पहिला त चाहिँ अभिभावकै लाग्नु पर्यो। जबसम्म अभिभावकले आफ्नो बच्चाहरूप्रति चाहिँ जिम्मेवारी हुँदैनन्, यहाँ त धेरै चाहिँ गैर जिम्मेवारी देखियो। हामी चाहिँ एउटैले मात्रै गरेर केही हुनेवाला, यो समाज सुध्रिनेवाला छैन, यो अस्तव्यस्तैको अस्तव्यस्तै रहने हो। त्यस हुनाले पहिला चाहिँ अभिभावकले आफ्ना बच्चाहरू चाहिँ के दिँदा हुन्छ, के ठिक के बेठिक भन्ने कुरो अभिभावकले चाहिँ गर्नु पर्यो, तब मात्रै। अरू त अब हामी अब जनप्रतिनिधिज्यूहरू पनि लागि नै रहनु भएको छ, त्यति नै हामी शिक्षक हामी लागेका छौँ। त्यहाँ मात्रै अब चाहिँ ग्याप के भयो भने अभिभावकले आफ्नो बच्चाप्रति चाहिँ त्यति चाहिँ अब जिम्मेवारी वहन नगरेको चाहिँ यहाँ चाहिँ देखिएको छ।
अब एउटा कुरा चाहिँ तपाईँ एउटा शिक्षक होइन, तपाईँको विद्यालयमा चाहिँ आफ्नो बालबालिका कस्तो छ भनेर अभिभावकहरू कतिको आउने गर्नुहुन्छ?
अभिभावकहरू आउँदै आउनुहुन्न। त्यहाँ हामी बोलाए पनि अब कोही कोही आउनुहुन्छ, त्यस्तो हामी चाहिँ अभिभावकहरूलाई भन्छौँ कि तपाईँहरू आउनुहोस्, यहाँ आफ्नो बच्चाको बारेमा भन्नुहोस् होइन भनेर उहाँहरू आउनुहुन्न। खै अब उहाँ आर्थिक समस्याले कोही चाहिँ अब ले कारणले पनि यहाँ भ्याउनुहुन्न, कोही केले, कोही अब त्यही त अब त्यति अब त्यस हुनाले चाहिँ भ्याउनुहुन्न। अन्तमा अब यसरी चाहिँ यो समाज सुधार्नको लागि, आफ्नो बालबालिका सुधार्नका लागि, विद्यार्थी सुधार्नका लागि एउटै पक्षले मात्रै केही पनि हुँदैन। त्यस हुनाले सर्वप्रथम त अभिभावक लाग्नु पर्यो, अनि स्वयं विद्यार्थी लाग्नु पर्यो, बालबालिका आजका बालबालिका लाग्नु पर्यो, त्यसपछिका चाहिँ अब जनप्रतिनिधि, शिक्षक, यी सरोकारवाला हामीहरू त लागेकै छौँ नि, हामीहरू चाहिँ उहाँहरूलाई चाहिँ राम्रो बनाउनलाई लागेकै छौँ।
हस्, धन्यवाद।
हस् त।
अब हामी आजको छलफलको अन्त्य अन्त्यतिर पुग्दैछौँ। छलफलमा जनप्रतिनिधि वडा सदस्य हुनुहुन्छ रामबहादुर चौधरी पनि सहभागी हुनुहुन्छ। अब हामी उहाँका कुरा सुन्छौँ। यति बेलासम्म हामीले छलफलमा बालबालिका कुरा सुन्यौँ, अभिभावकका कुरा पनि सुन्यौँ र शिक्षकका कुरा पनि सुन्यौँ। सुनिसकेपछि उहाँहरूले धेरै समस्याहरूका रूपमा बालविवाह, लागु पदार्थ दुर्व्यसनीका कुराहरू र गाउँमा हुने झै झगडाका कुराहरू थुप्रै समस्याका रूपमा छन् भनेर भन्नुभयो। यी समस्याहरू समाधानमा चाहिँ वडा सरकारले कसरी काम गरिरहेको छ, के गर्दैछ बताइदिनुहोस् न।
कुरा यो हो कि हाम्रो गाउँ समाजमा जुन बालविवाह अनि त्यस्तै हामी बच्चाहरू धेरै गाँजा चुरोट खाने गरिरहेछन्, त्यसको लागि स्थानीय सरकार गाउँमा बजारमा त्यस्तो सामानहरू, त्यस्ता सुर्तीजन्य पदार्थहरू सबभन्दा पहिले त ब्यान्डेज गर्नुपर्छ। त्यो बालबालिका बिगर्नुको मूल कारण नै त्यही हो। गाउँघरमा छेपछेपी दोकान छन्, दोकानमा लागु औषधका सबै थोकहरू पाइन्छ र ठिक छ, बेच्ने त बेच्ने हो, त्यो बेच्ने कुरो ठिकै हो। बच्चाहरूले दोकानमा गइसकेपछि बच्चाहरूलाई नदिनु पर्ने हो। यो बच्चा कस्तो छ, यसलाई दिँदा राम्रो हुन्छ या हुँदैन, त्यो साहुले पनि एउटा बुझ्नुपर्ने कर्तव्य हो। यति मात्र सम्म हो कि यो बच्चा मेरो बच्चा जस्तै हो, यसलाई त्यस्तो सामान हामीले दिनुपर्छ या पर्दैन, उहाँले नै स्वयं बुझ्नुपर्ने हुन्छ। हामी वार्डबाट यसको लागि स्कुलमा पनि गएर हामी यसको बारेमा जानकारी गराउँछौँ र हामी टाइम टाइममा हामी पनि सूचनाबाट हामी यसको जानकारी अनि समय समयमा हामी गाउँमा भेला भएर पनि हामी यस्तै हामी यो गलत हो, यस्तो गर्नुहुन्न, त्यसको लागि हामी एउटा सूचना पनि निकाल्छौँ र वार्डले एउटा संस्था या कुनै क्लबबाट यस एउटा नाटकद्वारा होस् या एउटा बैठकद्वारा गराएर यसको लागि हामी जानकारी गराउँछौँ। अन्तमा अब यो बहुविवाह, बालविवाह अनि हाम्रो यो बच्चाहरू हामी खान्छन् त चुरोट, गाँजा, सुर्ती जन्ने यस्तैहरू हामी स्वयं अभिभावकले आफ्नो बच्चाको लागि ख्याल गर्नुहुन्छ र दोकान दोकानमा यस्ता सामानहरू साना बच्चाहरूलाई नदिन अनुरोध छ। हजुर।
हस् त, धन्यवाद। यति बेलासम्म कार्यक्रममा सहभागी भएर बाल क्लबका सदस्य, किशोर किशोरी समूह, अभिभावक, शिक्षक लगायत जनप्रतिनिधि लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको छलफल यही समाप्त हुन्छ।
यसै बाल प्रतिभासँगै कार्यक्रम बाल चौतारीको आजको समय सकियो। कार्यक्रम तपाईलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया छन् भने रेडियो कार्यक्रम बाल चौतारी, सामुदायिक रेडियो टीकापुर एफएम टीकापुर, सामुदायिक रेडियो पश्चिम आवाज लम्की, बाल कल्याण संघको कार्यालय टीकापुरमा लेखी पठाउन वा टिपाउन सक्नुहुनेछ वा EFM का फेसबुक पेजमा पनि प्रतिक्रिया लेख्न सक्नुहुनेछ। अर्को साता यसै समयमा तपाई हाम्रो भेट हुने नै छ। तबसम्मका लागि प्राविधिक मित्रलाई धन्यवाद दिँदै ईश्वर साउदसँगै म रत्ना पुन मगर पनि बिदा हुन्छु। नमस्कार।